मेरो जीवन साथी पाएका छु, मेरो जीवन सङ्गिनी पाएका छु। जीवनमा एकपटक गरिने यो शुभ विवाह आज हाम्रो भइरहेको छ। हे दयाको खानी प्रेमको सागर भगवान, हामीलाई आशीर्वाद दिनुहोस्। हामी दुवैजना जीवनमा दुःखमा अनि सुखमा सधैँ हामी साह्रो गाह्रोमा पनि हामी सधैँ सधैँ एक आपसमा प्रेमले भनिरहन सकौँ र हामी दुईजनाको प्रेम देखेर समाजमा अरूहरूले पनि हामीले जस्तै त्यो प्रेमहरू सिक्न सकोस्। यही दुई कुरा साथ राखेर आज हामीबाट भगवान्लाई हामीले बिन्ती गरेका छौँ। हाम्रो भनाइहरू, हाम्रा मनका कुराहरू राखेका छौँ। हे भगवान्, तपाईँलाई थाहा छ, उहाँहरूले यो बाचा अनन्तीकरण गर्नुभन्दा पहिला नै के हुनेवाला छ सबै कुरा जान्नुहुने एकमात्र भगवान् तपाईँ हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूलाई आज हामीले बाचा अनन्तीकरणमा बाँधेका छौँ। यो देवको सधैँ उहाँहरूलाई आशीर्वाद दिनुहोस्। जय प्रेम। यो केला पक्रिनुपर्छ हजुर, यहाँ आउनुहोस् न,
ए बेहुला कोही लेख्छ।
यता यो पक्रिनु त
ए अँ।
हजुरले पनि पक्रिनु त आउनु न, पक्राउनु न। एकछिन सम्झी सम्झेर बन्द गरेर पाइदिनुहोस्। हे महान परमेश्वर,
ए आला दाजे होइन, दाजे भोजु चिप्लो।
आशीर्वादको अगाडि दिनुहोस्। आज दुला राजाको अभिभावक, दुला रानीको अभिभावक, माइतीहरू साथमा रहेर शान्ति सम्झनाको रूपमा उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूले हाम्रो यो तुला बोक्लासलाई साक्षी राखेर उहाँहरूले भन्दै हुनुहुन्छ, सबैभन्दा संसारमा ठुलो नाता भनेको सम्धि सम्झना, सम्धि सम्झनाको नाता पहिलो हुन्छ। एक रूपमा ठुलो नाता, एक रूपमा आफ्नै घरभित्रको परिवार जस्तै दुःखमा सुखमा साथीले सहयोग गरेर गर्न सक्ने। हे भगवान, यो नाता उहाँहरूलाई हामी गराउनको लागि कुरा हजुरको इच्छा अनि चाहना अनुसार हजुरले पनि लगाइदिनु यता। अब यो फुल पनि दिनुहोस् सम्झिनीलाई, हजुरले सम्झीलाई, तपाईँले हौ सम्झिनीलाई धक्का दिनु परेन। हजुरले पनि धक्का दिनुहोस्, हजुरले पनि सम्झीलाई दिनु पऱ्यो। हजुरले पनि उठ्नुहोस्, यहाँ गर्नुहोस्, सम्मान लगाएर गर्नुहोस्। अब यहाँ आउनुहोस् है, जोरी जोरी बस्नुहोस् तपाईँ, जोरी जोरी यहाँ एकछिन, जोरी जोरी यहाँ उभिनुपर्छ, उभिनु उभिनु यता उभिनु न। अब हतार कस्तो अब हामी सम्झिनु गर्छौँ है, तयारी हो। अब हामी हाम्रो कल्चर अनुसार रोकेर गराउँदैछौँ। नमस्कार सम्झे, खोइ भनेको भन्नु परेन, नमस्कार सम्धि, जय प्रेम सम्धिनी, नमस्कार सम्धि सम्धिनी। खै त छिटै झुकाउनु हुँदा तपाईँहरूको बाटो काट्दो रहेछ। बाटो हेर्दा पनि सम्धिलाई नदेखेको जस्तो गर्छ। भाग्नुहुन्छ क्या हौ? भाग्ने कि नभाग्ने?
पहिला पहिला भएको र त्यसो र धौनु पऱ्यो त।
बाटो देखियो भने पनि के गर्ने? बोलाउने, सम्मान गर्ने। बुझ्नुभयो? किन गर्ने हौ? गर्ने? ए, त्यसो भने लु बस्नुहोस्। यो त यहाँ भित्र मात्रै भयो, बाहिर भने कति अब तपाईँको बाबा आमा त यहाँ कति बनाउँछु समिति रोक्छ, बाहिरै हुन्छ, मामासँग हुन्छ, फुपूसँग हुन्छ, यहाँ धेरै हुन्छ समिति रोक्नु। यो त भित्रको घरभित्र मात्रै हो, भरे बाहिर हुन्छ। अब आशीर्वादको शब्द फेरि एक वाक्य पढ्नु।
बाहिर जानु पाइएन, यहाँ त त्यहाँ हजुरले दिवान भन्ने। अब हामी दुला राजा दुला रानीलाई आशीर्वाद माग्दैछौँ। सातको महत्त्व छ, सात स्वर्ग सात पताल भने जस्तै आज हामीले कलशको पवित्र जलद्वारा भगवान्सँग यो यही दरबारसँग आजको दुला राजा दुला रानीलाई आशीर्वादको लागि हामी पुकार गरिरहेका छौँ। हे महापरमेश्वर, हाम्रो हरेक उनीहरूको पवित्र जल भगवान तपाईँसँग जोडिएको कारणले गर्दा उहाँको आशीर्वाद तपाईँद्वारा नै आशीर्वाद मिलेको हो। बिन्ती अनि प्रार्थना छ।
बुवामा त भाग्यमानी को छ त्यही मन्दिरमा बिहा गर्नुपर्ने।
हजुर।
यही दरबार हाम्रो यो भगवान तपाईँसँग जोडिएको तपाईँद्वारा सोधे आजको दुला राजा अनि दुला रानीलाई आशीर्वाद मिलेको हो। हाम्रो बिन्ती छ, भगवान तपाईँ दया गोर्खाली प्रेमको सागर हुनुहुन्छ। यसरी हामी सातै कलशको पवित्र जलद्वारा उहाँहरूलाई भगवान तपाईँसँग हामी आशीर्वाद मागिरहेका छौँ। हजुरको राज्यबाट आजको दुला राजा अनि दुला रानीलाई यसरी हामीले आशीर्वादको लागि हामीले गरेका छौँ। अब हामी आजबाट जिम्मा लाउँदैछौँ।